हेलो दर्शकवृन्द, आज चाहिँ म तपाईँहरूलाई यो म्याभरिकको स्कुलबाट यता यो हाउस पार्क रोड भन्छ, यो हाउस पार्क रोड रोडै रोड तपाईँहरूलाई देखाउँछु है। हेर्दै यही हो म्याभरिकको स्कुल। यो स्कुलदेखि अब रोडै रोड जाने हो। यो चाहिँ ठुलो छ, हाउस पार्क रोड भन्छ यो। कति टाढो छ भनेर चाहिँ अब यहाँबाट हेर्ने हो। उतापट्टि चाहिँ मोनक्रिफ, यता चाहिँ टेलर गाउँ भन्छ। यो स्कुल चाहिँ टेलर गाउँ पर्छ, तर टेलर गाउँ ठुलो छ माथि, त्यहाँदेखि उता सबै सर्लप्पै हो। साँच चाहिँ यही बाटो, यो हस पार्क रोड भन्दो रहेछ। यो बाटो ठुलो छ, यो हाइवे रोड नै हो यो। हेर्नुहोस् हाइवे रोड। ए स्कुल कत्रो छ त ऊ, पर सबै स्कुलै हो। यहाँ चाहिँ सबै छ, चाइल्ड केयरदेखि लिएर हाई स्कुलसम्म छ यो। नजिकको टेलर र मोनक्रिफको नजिकको स्कुल चाहिँ यही हो।
बलेपछि मात्रै हिँड्नुपर्छ। बत्ती बल्यो अब कुद कुद यो बत्ती बलेपछि कुद्ने। त्यहाँ मुन्किर डाँडा ल हेर्नुहोस्, हर्स पार्क रोड यस्तो देखिनु। ल हेर्नुहोस्, हाइवे भन्छ होला, हर्स पार्क हाइवे भन्छ। पक्का ठुलो हाइवे चाहिँ होइन यो। यो चाहिँ कति 70को गाउँघरकै बाटो हो यो। यो पारिपट्टि चाहिँ टेलर गाउँै हो है फेरि। यो मुन्किप र टेलर गाउँमै हिँड्दैछु हामी। अब बाटो त्यत्रो छ त्यहाँ, 4 लेन 6 लेनको बाटो छ, 5-6 लेनको रहेछ क्या, 4 लेन, ए 4 लेनको बाटो। अब यता चाहिँ फेरि फुटपाथै हो, 1 लेनभन्दा ठुलो छ यो। यो बिचमा हेर्नु न अब यिनीहरूको उता मुन्किप गाउँ। यसरी बाटो जग्गा जग्गामा त बाटो बनाएको छ। यतातिर हेर्नुहोस् ल, कस्तो देखेछ अब बुट्टाहरू हेर्नु त अब। ल हेर्नुहोस्, ल ल हेर्नुहोस् अब, ल हेर्नुहोस् त बुट्टा हो यसरी रोप्छ तिनीहरूले। यो फल्सा फल्सीले पनि एउटै राख्दैन, पार्क जस्तो बनाएर। हेर्नु न बुट्टाहरू कस्तो लगाएको छ। यो हेर्नुहोस् अब यता चाहिँ हाई रोड छ, घरहरू छ। ल हेर्नुहोस् यो अर्को ए यतापट्टि पार्कै बनाएको छ जस्तो छ है। अब यो बाटो उँभो पनि जान्छ, यसरी उँभो पनि जान्छ यता ओ माथितिर। ल हेर्नुहोस्, एउटा बाटो छ अर्को जुन बाटो छ ओ पारिपट्टि पारि छ, रातो ऊ रातो बलेको मात्रै हिँड्नु।
टक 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 यो हरियो बलेपछि मात्रै घुम्नुपर्छ है। ल हेर्नुहोस्, यो प्यारो यो चौरी, यो त्यहाँ बाटो छ, उसको बाटो कस्तो देखाउँछ चौरी है। ल ओ माथि डाँडा, ल हेर्नुहोस्, सबसे अर्को टेलरको डाँडा चाहिँ त्यो है। त्यहाँ चाहिँ त्यो डाँडाबाट सब देख्छ। यो माथि हेर्दा छ, यो माथि यो चौरीदेखि माथि थुप्रो घर छ नि, कति छ घर। ल हेर्नुहोस्, टेलर गाउँ बाटो छ, यो बाटो यो छेउछेउ जान्छ यो बाटो। तपाईँहरूलाई यो चौरी मैदान देखाएँ मैले। यो मैदान कस्तो छ यो मैदान, यताबाट हेर्नुहोस् न, उताबाट। ल हेर्नुहोस् यो मैदान, ल हेर्नुहोस्, यस्तो मैदान यहाँ त नेपालमा भने कति घरेडी बनाएर बेच्थ्यो होला, तर यहाँ दिँदैन। यहाँ झार काटेर चिल्लो बनाएर राखेको हुन्छ यहाँले। मान्छेलाई यहाँ आउँदाखेरि यसो घुम्ने हिँड्ने, शीतल हुने, यसो फुटपाथ हिँड्ने बाटो यसरी यताबाट गयो भने खोलै खोला माथि त्यो डाँडा अग्लो डाँडासम्म पुग्छ तपाईँहरूलाई। अब यता हेऱ्यो भने ल यता यो मुन्किलिप गाउँ यतातिर ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब ल हेर्नुहोस्, अब मैले त भन्नु पनि होइन। ल हेर्नुहोस्, यस्तो हेर्दा माथिको डाँडा, ऊ त्यो अग्लो डाँडा हो। त्यो डाँडाबाट चाहिँ सब देख्छ, तर घरहरू सानो सानो देख्छ टाढो भएर। ल हेर्नुहोस् यो चौरीहरू, ल हेर्नुहोस् चौरीहरू। यो बाटो जो सानो बाटो छ, बाटो यसो देख्छ। यता अब मुन्किलिप गाउँ चाहिँ यो है पाथिभट्टीको। अहिले माथिको अलिक अग्लो चावडामा देख्छ घरहरू चाहिँ, बाटो चाहिँ देख्नु ऊ पर गङ्गा गाउँ देख्छ। अब यता चाहिँ अर्को गाउँ भन्छ, रातो गाउँ भन्छ। यो अहिले रातो गाउँको छोरी चाहिँ मुन्की हो। ल हेर्नुहोस् त मलाई चौरी कस्तो देखाएको छ चौरी, यस्तो ठाउँ हुन्छ र अब तपाईँहरूलाई यस्तो ठाउँ देख्छ र अब। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल बाटो यो खोला, यहाँको खोला चाहिँ यही हो है। यो खोला यहाँ चाहिँ ठ्याक्कै। अब तपाईँहरूलाई खोला कहाँदेखि आएको छ भनेर म देखाइदिन्छु। यो माथिको अग्लो डाँडा छ, यो डाँडाको फेददेखि सबभन्दा हाइएस्ट जुम यति नै हो।
यो डाँडाको फेददेखि यो माथिको मोबाइल टावर छ, त्यहाँदेखि यता यहाँ चाहिँ भ्यू टावर जस्तो छ हेर्ने ठाउँ। त्यहाँबाट त घरहरू चाहिँ सानो सानो देख्छ। यो ठाउँबाट यो पानी बग्दै माथि तालहरू बनाएको छ यिनीहरूले, यो पानी बग्दै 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 हिँडिरहेको छ, यहाँ चाहिँ घुम्दै आउँछ। त्यसले गर्दाखेरि एक नम्बरको यहाँ चाहिँ आउँछ बग्दै। अब यहाँ मुनिबाट चाहिँ मान्छे हिँड्ने बाटो पनि छ, हिँड्दैछ। यो दुइटै मान्छे हिँड्ने बाटो हो, यो साइकल र मान्छेहरू हिँड्ने बाटो हो। अब यताबाट सर्पक्कै तपाईँलाई यताबाट चाहिँ यता जान्छ पर गङ्गा लेन हो, त्यो गङ्गा लेनकै छेउमा पुग्छ यो पानी पुग्छ है। ल मान्छे हिँड्दैछ बाटो यो। अब यसरी अब म हिँड्दैछु यो बाटो। ल हेर्नुहोस्, तपाईँहरूलाई यही बाटो देखाउँछु नि म आज, हर्सकोर्सको बाटो। अब यहाँबाट उँभो पनि जाने बाटो छ ऊ माथितिर, यो बाटो गाउँतिर जान्छ। यो चाहिँ यहाँबाट यताबाट यतातिर हो अर्को बाटो। वारि वारि हेर्नुपर्छ, यहाँ बाटो छैन, यो वारि वारि हेर्नुपर्छ। टक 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 हिँडेको हिँडेकै हो। यो चाहिँ कुन चाहिँ रोड भनेर अब यहाँ अगाडि राउन्ड बोट आउँछ भनेर देखाइदियो इन्फर्मेसन। त्यो राउन्ड पनि देखाउँछ तपाईँलाई म। यो हाउस पार्क रोड यता अर्को रहेछ, यता अर्कै रहेछ। हो, कहाँ कहाँ जाने बाटो भनेर ट्याक्क लगाएको छ। बिस्तारै बिस्तारै हिँड्नुपर्छ। क्यामेरा हल्लियो अब चाहिँ। यिनीहरूले बाटोदेखि कति टाढो जान्छ यो हेर्नु त, त्यो हाई रोडहरू छ। मेरोतिर पनि यहीँ ल्याउँथ्यो यहाँ चाहिँ त्यस्तो हुन्छ। ल यो चोक आइपुग्यो, राउन्ड एबाउट भनेको यही हो, यो राउन्ड एबाउट। ल हेर्नुहोस् अब, ल हेर्नुहोस् बाटो ओ परबाट यो गोल चक्कर छ, राउन्ड एबाउट भनेको यो गोल चक्कर हो। अब यो चक्करबाट उता जाने बाटो। अब हामी यहाँबाट पारि तर्नुपर्छ। म तपाईँहरूलाई यो बाटो पनि देखाइदिन्छु नि त। ओ पर ल हेर्नुहोस्, अब ल हेर्नुहोस्, हो त्यहाँ चाहिँ मेडिकल, यो चाहिँ मेडिकल है, मेडिकल हो। अब यता आयो, यता आयो, यता आयो, यता आयो, यता आयो, ठ्याक्कै। अब म तपाईँहरूलाई यहाँ पारि तर्नु पहिला यता हेऱ्यो, अब यतापट्टिको बाटो हेऱ्यो, यो यता हेऱ्यो पहिला, अब तर्यो। अब यता गाडी हेऱ्यो, यता गाडी बन्द छ भने अब यता हेऱ्यो, अब तर्यो। ए
प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ है क्या?
प्रत्यक्ष प्रत्यक्ष प्रसारण छ है हजुर। अनि हजुर चाहिँ ए योगा गरेर आउनुभयो है, यहाँ माथि बस्नुहुन्छ नि होइन?
म यो।
ल ल यसरी हिँड्नु, अब यसरी हिँड्नु। ठुलो हाइवे रोड चाहिँ गयो, अब शाखा बाटो आयो है हामी, यो चाहिँ शाखा बाटो। अब यतातिर ल हेर्नुहोस् अब यो बाटो कस्तो देखेछ, रातो बुट्टाहरू। ल हेर्नुहोस् यतातिर यस्तो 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 गरेर हेर्नुहोस् है, होला हल्ले भन्छ नि फेरि, अलिकति यस्तो गरेर टाढो डिस्टेन्स गरेर हेर्नु ल। ल हेर्नुहोस् अब यता।
यो ठाउँमा चाहिँ नेपाली गाउँहरू थुप्रै छ है, पहिला पहिला बसेको ठाउँहरू। अब तपाईँहरूलाई म यतातिर नेपाली घरहरू यो त्यहाँ माथि अघि दुई तिन घर चाहिँ योगा गर्ने अघि भेटेको साथी, त्यो साथी योगामा भेट्दै थियो त्यहाँदेखि त्यहाँ अन्त यता चाहिँ यो पनि नेपालीकै घर होला सायद। अब यहाँ तपाईँहरूलाई लोटा राखेको घर पनि देखाउँछु म, लोटा राखेको घरहरू हेर्नुहोस्, पार्क कस्तो देखेको छ यो पार्कहरू। यो उता हेर्नुहोस्, नेपालीमा लेखेको छैन अक्षर। ल हेर्नुहोस्, दुई तिनवटा घर, यो के लेखेको छ, दण्ड निवास लेखेको छ, दण्ड निवास लेखेको छ। यो चाहिँ मुकुलो ए मुङ रहेछ, त्यो नेपालीमा लेखेको छ अक्षर। त्यहाँ तपाईँको यतातिर चाहिँ तिन चार घर नेपाली छ होला सायद। त्यो नेपालीमै पक्का घरमै नेपाली अक्षरले लेखेको छ भनेपछि अब विचार गर्नु न, यो चाहिँ हो कि होइन यो तपाईँको। अब यो पनि हो नेपालीकै घर हो, तर यहाँ फर्सी कुकुर चाहिँ रोपेको छैन है। ल हेर्नुहोस् अब यो ल लोटा ठ्याक्क राखेको छ तपाईँको। यो चाहिँ हो कि होइन, होइन होला सायद तपाईँको। अस्ति अस्ति यो पर डाँडामा गएको थिएँ म, मजाको छ ठाउँ। कुदेको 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 हेर्नुपर्छ ल। ल हेर्नुहोस् अब यहाँबाट चाहिँ पारिपट्टि तर्नुपर्छ क्या, घाम लाग्यो, यता जाडो भयो। ल हेर्नुहोस् है, यो नुनु लाइन नै भन्छ है, यो नुनु लाइन। ल हेर्नुहोस् अब रुखहरू कस्तो छ है तपाईँको। हेर्नुहोस् अब यहाँ बाटो सही सुइते। ल हेर्नुहोस् अब यस्तो मजाको ठाउँ छ। अब यतातिर घरहरूमा पनि होला नि त, रातो रातो गाउँ भन्छ है चाहिँ धेरै जस्तो। रुख पनि रातै, यता पनि रातै, घर पनि रातै, यस्तै बनाएको छ। नेपालीहरू पनि बसेको छ यहाँ, थुप्रै घर छ, तल पनि छ। ल साथीहरू ल हेर्नुहोस्, त्यो फुलहरू रातै फुल। ल ल आदरणीय दर्शकवृन्द, निकै लामो भयो भिडियो, अब आजलाई बन्द गर्दैछु म यो ठाउँमा ल। ल यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you.